योभन्दा अघिल्लो भिडियोमा पनि हामीले न्यू नेपालको बारेमा डिस्कस गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने अघिल्लो भिडियो गएर हेर्नुहोला। र यस भिडियोमा पनि हामीले अर्को important chapter Shooting an Elephant भन्ने जुन च्याप्टर छ, जसलाई जर्ज अर्वेल भन्ने राइटरले लेख्नुभएको छ, यो एउटा निबन्ध हो। यसलाई बुझ्नको लागि हामीले थिम, मेन पोइन्ट र कन्क्लुजन ल्याएको छौँ। अब हामी सुरुवात गरौँ थिमबाट, ठिक छ नि? ल, थिमबाट सुरुवात गरौँ है त। This essay present the relationship between the colonizer and the colonized. यो एसेले के कुरालाई देखाउँछ त भन्दाखेरिमा चाहिँ कोलोनाइजर र कोलोनाइज बिचको सम्बन्धलाई देखाउन खोजेको छ है त यो एसेमा। र कोलोनाइजर भनेको के हो त भन्दाखेरिमा कोलोनाइजर भनेको चाहिँ अरूको देशमा शासन गर्ने र कोलोनाइज भनेको चाहिँ त्यहाँको अधीनस्थ जनतालाई यहाँ यो कुरा यो एसेमा देखाउन खोजेको छ, ठिक छ नि? ल, The colonized people always hate the colonizer. र कोलोनाइज पिपुलहरूले चाहिँ कोलोनाइजरलाई जहिले पनि हेट गर्छन्। अरूको देशमा शासन गर्ने व्यक्तिलाई कसले मन पराउँछ र, होइन? सो that colonise पिपुलहरूले चाहिँ जहिले पनि कोलोनाइजर पिपुललाई के गरिरहेका हुन्छन् त? हेट गरिरहेका हुन्छन्। The title of this essay is metaphoric, which means the deadline of imperialism. र यो एसे चाहिँ अलिकति मेटाफोरिक छ, जसको मिनिङ के हो त भन्दाखेरिमा चाहिँ साम्राज्यवादको समय अवधि कति छ त भन्ने कुरा चाहिँ यो एसेको टाइटल अलिकति मेटाफोरिक वेमा देखाउन खोजेको छ। The elephant is the symbol of British Empire. र यो जुन सुटिङ अन एलिफेन्ट भन्ने जुन एलिफेन्ट भनेर चाहिँ यो एसेलाई एलिफेन्टलाई चाहिँ मेन कन्टेन्टको रूपमा यहाँ लिएको छ नि, हो त्यो एलिफेन्टले के जनाउँछ त भन्दाखेरिमा चाहिँ ब्रिटिस साम्राज्यको कुरालाई चाहिँ सङ्केत गर्छ। Thus it express the fact that imperialism is evil. यस अर्थ के छ त भन्दाखेरिमा चाहिँ यसले के कुरा एक्सप्रेस गरिरहेको छ त भन्दा साम्राज्यवाद चाहिँ खराब छ है भन्ने कुरा फ्याक्टको रूपमा चाहिँ यो निबन्धमा एक्सप्रेस गरिएको छ भन्ने कुरा यो एउटा मेन थिम भयो, होइन? बुझ्नुभयो नि मेन थिम? ल, यो मेन थिम बुझिसकेपछि अब हामी मेन पोइन्टबाट कुरा गर्छौँ। पहिलो पोइन्ट्स रहेको छ, The narrator begins by relating some of his memories as a young police officer in Burma. Like British and European peoples, he was held in contempt by the local Burmese. यस निबन्धमा चाहिँ न्यारेटरले आफ्नो यङ मेमोरिज पुलिस अफिसर बर्मामा हुँदाखेरिमा चाहिँ त्यो मेमोरीबाट चाहिँ यो चाहिँ एसेलाई के गर्नुभएको छ त भन्दाखेरिमा थालनी गर्नुभएको छ। यो अवस्थामा चाहिँ पुलिस अफिसर हुँदाखेरिमा चाहिँ बर्मामा भएको त्यो कुरालाई चाहिँ, होइन, कन्टेम्प कुरालाई चाहिँ त्यो अवस्थामा कस्तो थियो त भन्ने कुरा त्यो मेमोरिजको आधारमा चाहिँ यो एसेलाई चाहिँ न्यारेटरले थालनी गर्नुभएको छ भन्ने कुरा चाहिँ यो बुझिन्छ, होइन? अब सेकेन्ड पोइन्ट रहेको छ, Orwell criticized the oppressive nature of colonialism, which harms both the colonizer and the colonized. हो, यो कोलोनाइजरलाई चाहिँ हामीले मोरल्ली भनेर बुझौँ, यो नैतिक रूपमा भनेर बुझौँ र यसलाई कोलोनाइजलाई चाहिँ हामीले फिजिकल्ली अथवा इमोसनल्ली भनेर बुझौँ। र यो सेन्टेन्सले के भन्न खोजेको छ, यो पोइन्टले के भन्न खोजेको छ त भन्दाखेरिमा चाहिँ अर्वेल चाहिँ औपनिवेशिक शासनको दमनकारी स्वभावको आलोचना गर्छन्। यसले चाहिँ शासकलाई नैतिक रूपमा, यो कोलोनाइजर भनेको चाहिँ नैतिक रूपमा भनेर बुझौँ, मैले भनेको थिएँ नि, हो त्यो कुरा हो। यसले चाहिँ शासकलाई चाहिँ नैतिक रूपमा र शोषितलाई चाहिँ शारीरिक तथा भावनात्मक रूपमा के गरिरहेको हुन्छ त भन्दाखेरिमा क्षति पुर्याइरहेको हुन्छ भन्ने कुरा यो पोइन्टले गर्यो, ठिक छ नि? Orwell criticize the oppressive nature of colonialism, which harms both the colonizer and the colonized. जसले चाहिँ कोलोनाइजरलाई चाहिँ हामीले नैतिक रूपमा बुझ्यौँ र कोलोनाइजलाई चाहिँ शोषितलाई चाहिँ शारीरिक तथा भावनात्मक रूपमा चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरिमा क्षति पुर्याइरहेको हुन्छ भन्ने कुरा चाहिँ यो पोइन्टले गर्यो, ठिक छ नि? ल, अर्को रहेको छ, A domesticated elephant goes on a rampage, destroying property, killing livestock and raided some fruit stalls. र जुन त्यो यो हात्तीको बारेमा हामीले कुरा गरिरहेका छौँ, होइन, सुटिङ अन एलिफेन्टको कुरा छ टाइटलै, होइन? सो अब यो जुन अब यो एलिफेन्ट छ, यो एउटा जुन यो पाल्तु हात्ती हो, चाहिँ यो पाल्तु हात्ती चाहिँ अब के गर्छ त भन्दाखेरिमा पागल भएर चाहिँ गाउँमा तोडफोड गर्छ कि, होइन? गाउँमा गएर के गर्छ त भन्दाखेरिमा, ऱ्याम्पेजमा गएर चाहिँ के गर्छ त भन्दाखेरिमा तोडफोड गर्छ। त्यसले के के गर्छ त भन्दाखेरिमा सम्पत्तिहरू नष्ट गर्छ, गाईलाई मार्छ, होइन? एउटा व्यक्तिलाई पनि मार्छ चाहिँ। त्यस्तै गरेर चाहिँ फ्रुट स्टल्सहरूलाई चाहिँ के गर्छ त, छापा मार्छ, होइन? त्यो कुरा चाहिँ यो पोइन्टले गर्यो। A domesticated elephant goes on a rampage, destroying property, killing livestock and raided some fruit stalls भनेर यो पोइन्टले भन्यो। त्यस्तै गरेर अर्को पोइन्ट रहेको छ, The massive crowd follow Orwell earlier waiting for him to kill the elephant. र अब पुरै सेन्टेन्स पढौँ पहिला। The massive crowd follow Orwell earlier waiting for him to kill the elephant. The crowd expectation represent the colonial powers need to constantly assert dominance भनेको अब त्यो एलिफेन्टले चाहिँ यो जुन बस्तीमा गएर, होइन, के गर्छ त भन्दाखेरिमा त्यो गाउँमा गएर सम्पूर्ण सम्पत्तिहरू नष्ट गर्छ, तोडफोड गर्छ, गाईलाई मार्छ, मान्छे किच्छ, होइन, फ्रुट स्टल्सहरूमा छापा मार्छ। हो, त्यो गरिसकेपछि चाहिँ त्यहाँको म्यासिभ क्राउडहरूले चाहिँ त्यो हात्तीलाई पछ्याउँछन् र हात्तीलाई चाहिँ मार है, मार्ने चाहिँ मार्न चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ मार्नुपर्छ भन्ने कुरा चाहिँ त्यो म्यासिभ क्राउडहरूले चाहिँ अरूलाई फलो गर्छन् र मार्न आदेश दिन्छन् अथवा अपेक्षा गर्छन् भन्ने कुरा छ। The massive crowd follow Orwell early waiting for him to kill the elephant, होइन? र त्यो अपेक्षा गरिरहेका छन् कि हात्तीलाई मार्नुपर्छ अब भनेर चाहिँ त्यहाँ भएका क्राउडहरूले के गरेछन् त भन्दाखेरिमा अरवेललाई भन्छन्। र यो दबाब चाहिँ औपनिवेशिक शासकले चाहिँ आफ्नो प्रभुत्व निरन्तर देखाउनु पर्ने जुन अवस्था छ, हो त्यो अवस्थालाई चाहिँ यो पोइन्टले त्यो कुरालाई देखाउँछ है त। The massive crowd follow Orwell early waiting for him to kill the elephant. The crowd expectation represent the colonial power need to constantly assert dominance भनेको छ, त्यो कुरा छ, होइन? ल, अर्को पोइन्ट रहेको छ, Thousand of local Burmese people has amassed and watching him intently. र त्यो चाहिँ अरवेललाई चाहिँ हेरिरहेका छन्। अब त्यो हात्तीले सबै कुराहरू नष्ट गरिसकेपछि अब अरवेललाई चाहिँ मार्न मार्न भनेर आदेश पनि दिन्छन्, होइन? मार्नुपर्छ, हात्तीलाई मार्नुपर्छ भनेर चाहिँ अरवेललाई पछ्याइरहेका पनि छन्। र त्यो अवस्थामा चाहिँ के हुन्छन् त भन्दाखेरिमा त्यहाँका लोकल पिपुल्सहरू त्यहाँनिर जम्मा भएर चाहिँ के गरिरहेका हुन्छन् त भन्दाखेरिमा हेरिरहेका हुन्छन् भन्ने कुरा अर्को पोइन्टमा छ। Thousand of local Burmese people has amassed, amassed भनेको जम्मा हुनु भने हो, amassed and watching him intently भनेर चाहिँ यो 5 नम्बर पोइन्टले भन्यो है। अर्को पोइन्ट रहेको छ, Orwell doesn't want to kill the elephant as it is no longer a threat. However, the pressures to uphold his authority as a colonial officer forces him to act against his conscience. यो भनेको के छ त भन्दाखेरिमा अरवेलले चाहिँ अब हात्तीलाई के गर्छन् त भन्दाखेरिमा मार्न चाहँदैनन्, किनभने यो खतरनाक छैन भन्ने अवस्थामा पुग्छन्। तर औपनिवेशिक अधिकारीहरूको रूपमा चाहिँ आफ्नो अधिकार प्रदर्शन गर्ने र भिडको दबाबले चाहिँ उनलाई के गर्छ त भन्दाखेरिमा आफ्नो अन्तरात्मा विरुद्ध नै के गर्ने गर्छ त भन्दाखेरिमा काम गर्न बाध्य पराउँछ कि। उनले चाहिँ एलिफेन्टलाई चाहिँ मार्न चाहिँ चाहेका छैनन्, होइन? एलिफेन्टलाई सुट गर्न चाहेका छैनन्, तर चाहिँ त्यो जुन भिड प्रदर्शन भइरहेको छ नि, हो त्यसको दबाबले चाहिँ उनलाई चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ काम गर्न, त्यो एलिफेन्टलाई चाहिँ सुट गर्न के गर्छ त भन्दाखेरिमा बाध्य बनाउँछन्। सो अर्को पोइन्ट रहेको छ, Orwell shoot the elephant. त्यसपछि के गर्छन् त भन्दाखेरिमा Orwell shoot the elephant several time, but it does not die instantly. त्यसपछि चाहिँ अब अरवेलले चाहिँ हात्तीलाई धेरै पटक गोली हान्छन्, होइन? सेभरल टाइम गोली हान्छन्, तर हात्ती चाहिँ तुरुन्तै मर्दैन, तुरुन्तै चाहिँ मर्दैन, लामो समयसम्म पीडा सहन्छ, होइन? But it does not die instantly. The slow painful death of the elephant symbolize the inefficiency of the imperialism. र अब पटक पटक हानिरहेको छन् नि, होइन? पटक पटक चाहिँ अरवेलले हात्तीलाई के गरिरहेका हुन्छन् त भन्दाखेरिमा सुट गरिरहेका हुन्छन्। हो, त्यो अवस्थामा चाहिँ लामो समयसम्म चाहिँ पीडा सहन्छ हात्तीले, तर पछि चाहिँ के हुन्छ त भन्दाखेरिमा उसको पेनफुल डेथ हुन्छ, होइन? यो कुराले के देखाउँछ त भन्दाखेरिमा यसको मर्मात्मक चाहिँ मृत्युले के गर्छ त भन्दाखेरि, के कुरा देखाउँछ त भन्दाखेरिमा औपनिवेशिक शासनको चाहिँ क्रूरता र चाहिँ अप्रभावकारिता, इनइफिसियन्सी अफ इम्पेरियलिजम, अप्रभावकारितालाई चाहिँ के गर्छ त भन्दाखेरिमा देखाउँछ भन्ने कुरा छ। यो सिम्पलै थियो है।
तपाईँले अब मैले भनेको कतिको बुझ्नुभयो? यी पोइन्ट्सहरू छन्, यी पोइन्ट्सहरूलाई आधार मानेर तपाईँले इक्जामिनेसन्समा आउने क्वेसन्सहरूलाई सोलुसन गर्नुपर्ने हुन्छ है त। मैले त्यसरी थिम, त्यसपछि मेन पोइन्ट्स र अब लास्टमा यो कन्क्लुजन हेरौँ। कन्क्लुजनबाट अझ बुझिन्छ। अझ यसको अझ थिम के हो त भन्दाखेरिमा, यसले के देखाउँछ त भन्दाखेरिमा, it explore the theme of power, authority and the conflict between the personal ethics and public duties. हो, त्यो कुरालाई चाहिँ देखाउँछ है त। पावर, अथोरिटी एन्ड the जुन पर्सनल इथिक्स र पब्लिक ड्युटी बिच जुन कन्फ्लिक्ट भइरहेको थियो नि, होइन, हो, त्यो कुरालाई चाहिँ एक्सप्लोर गर्छ भनेर चाहिँ यसको मेन थिमको रूपमा त्यो बुझ्दा पनि हुन्छ। अब यो कन्क्लुजन हेरौँ। Orwell admits he shoot the elephant not out of necessity but to avoid looking weak in front of the crowd. This exposed the hollow and performative nature of imperial power. यो भनेको के हो त भन्दाखेरिमा चाहिँ अर्वेलले स्वीकार्छन् कि उनले भिडबाट चाहिँ मूर्ख नदेखिनलाई चाहिँ हात्तीलाई मारे। यसले चाहिँ औपनिवेशिक शक्तिको खोक्रोपन, होइन, र प्रदर्शनमुखी स्वभावलाई उजागर गर्छ भन्ने कुरा चाहिँ यसरी कन्क्लुजनमा भयो। होप तपाईँहरूले यो एस्सेलाई कतिको बुझ्नुभयो, होइन? सो बुझ्नु भएको छैन भने अब यो बुझ्नुहोस्, होइन? र यहाँ मैले थिम, कन्क्लुजन र मेन पोइन्ट केही कुराहरू यहाँ डिस्कस गरेँ। र भिडियो मन पऱ्यो भने तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, होइन? ल, सरसर्ती यो पोइन्ट्सहरू मजाले सिम्पल वर्डमा लेखिएको छ, मजाले बुझिन्छ पनि है। ल, मजाले प्रिपेयर गर्ने, प्रिपेरेसन वेल, प्रिपेयर वेल है त। ल, let's thank you.